डाक्टर सर नमस्ते।
नमस्कार।
हजुरको धरान बसाइ चाहिँ कस्तो अहिले भइरहेछ?
राम्रो छ जहाँ बसाइ पनि। धरानलाई मात्र भन्यो भने धरानमा राम्रो भयो भन्यो भने अरूले चाहिँ फेरि हाम्रोमा नराम्रो भएको थियो र भन्छ।
हजुर
त्यो भएर सबै ठाउँमा राम्रो छ।
हजुर, धरानमा कति दिनको लागि चाहिँ अपेक्षा गर्नु थियो बस्नको लागि चाहिँ, अथवा यहाँ
होइन, अपेक्षा गर्दैन, गर्दैन, मैले कतै पनि केहीको पनि अपेक्षा गर्दैन।
जस्तो होइन एक हप्ता चाहिँ धरानमा बस्छु, एक हप्ता चाहिँ यो जागरण अभियान चलाउँछु भन्ने हो?
होइन, गर्दैन के गर्दैन, पटक्कै गर्दैन। कुन ठाउँमा गएर कति दिन बस्नुपर्छ भन्ने कुरा मलाई थाहा हुँदैन, किनभने मैले योजना बनाएर हिँड्दिनँ।
ए भने हजुर
जाने हो, त्यहाँ जाँदाखेरि त्यहाँको जनताले कति चाहिँ सक्रियता देखाउँछन् त्यही अनुसार चाहिँ बस्ने हो।
हजुर,
एक दिन बस्यो भने एक दिन राख्यो भने एक दिन बस्ने हो, 10 दिन राख्यो भने 10 दिन बस्ने हो। चाहिँ 22 दिनसम्म बसिरहेको छ कुनै एउटा यस्तो बजारहरूमा।
22 दिनसम्म धरानमा त 22 दिन पुगेको छैन, 7 दिन भयो।
यहाँ अहिले 7 दिन भयो, 7 दिन भयो। अब हेरौँ यहाँको मान्छेले कति
धरानी जनताको चाहिँ कस्तो अपेक्षा अथवा धरानी जनताले कतिको सहयोग गरिराखेका छन् भनेर हजुरले पाउनु भएको छ?
गरिरहेछन्। अहिलेसम्मको हिसाब गर्दाखेरि धरानबाट धेरै सहयोग आएको छ। अब हेर्दै जाउँ, टोटल गर्दाखेरि अन्तिममा सिद्धिएपछि टोटल गर्दाखेरि थाहा हुन्छ कति हुन्छ भनेर। किनभने हरेक दिनको कति कुन ठाउँमा कति कुन दिन कति किताब बिक्यो भन्ने कुरा रेकर्ड हुन्छ, अनि अन्तमा गएर जोड्दाखेरि कति आयो भन्ने कुरा थाहा हुन्छ।
हजुर, अहिले यो 7 दिनको अवधिमा चाहिँ हजुरको पुस्तक कसरी गइराखेछ?
करिब करिब 7 दिनको अवधिमा झन्डै 6500 जति किताब गइसकेको छ।
यो अरू ठाउँहरूमा बिक्री भएको भन्दा धेरै हो कि ठिक्क हो?
होइन, बिक्री हुँदैछ के, अहिलेको जोडिएको छैन के, अन्तिममा जोड्ने हो।
हजुर,
अनि जोडेर हेर्ने, अनि अन्तिममा अरू ठाउँभन्दा यहाँ कति हुन्छ बल्ल थाहा हुन्छ।
यो सुनसरीको धरानमा हुनुहुन्छ, यो बाहेक अरू कहाँ इटरी जाने अथवा कुनै?
जाने बराह क्षेत्र 4 दिन बसेर आएको हो।
हजुर,
अब धरानमा अब आज 7 दिन भयो, अब अरू ठाउँमा कति दिन हुन्छ थाहा छैन।
बरा क्षेत्रमा चाहिँ कस्तो रह्यो त्यहाँको जनताको?
राम्रै छ, बराह क्षेत्रमा पनि राम्रै भएको थियो, धरानभन्दा अलिकति कम भएको थियो, ठिकै छ।
हजुर, जे होस्
जस्तो डाक्टर साहब फेसबुकमा लेख्नु भएको थियो तपाईँले धराने जनताहरू अलि अचम्म खालका रहेछन् भन्ने खालको, त्यो अलिकति बुझिएन डाक्टर साहब।
अचम्मै त धेरै दान गर्यो, धेरै किताब किन्यो भने हो क्या, किन बुझ्नु पऱ्यो? किन्दैछन् भनेको
अझै धेरै किन्दैछन् दिन प्रतिदिन होइन?
चेतनाको हिसाबले अलिकति धरान अलि अगाडि रहेछ भन्न सक्छौँ कि सक्दैनौँ डाक्टर साहब?
अब हेरौँ, अब 1-2 दिनमा कति हुन्छ थाहा हुन्छ होइन।
हजुर,
र जे होस्, यस जहाँसम्म श्रमदान गर्नेको हिसाब छ, सहरको चाहिँ विकासको हिसाब छ, यहाँ चाहिँ चेतना धेरै देखियो।
धेरै देखियो है। आज पनि के छ डाक्टर साहब, श्रमदानमा जानुहुन्छ कि जानुहुन्न?
आज गइँदैन, आज जाँदैन।
जानुहुन्न। गएको हप्ता श्रमदानमा जानुभएको थियो, कस्तो लाग्यो हजुरलाई?
हेर्नको लागि गएको, कसरी चाहिँ श्रमदान गर्दो रहेछन् भनेर हेर्नको लागि गएको हो। अब एक दिन हेरेपछि पुगिगयो यो,
पुग्यो।
किनभने अब हल्ला चाहिँ धेरै छ होइन, बाहिरको मान्छेहरूलाई कसरी श्रमदान गर्छ भन्ने कुरा त्यति थाहा छैन क्या,
हजुर,
जेसो हजुरले प्रत्यक्ष रूपले त्यही ठाउँमा पुगेर देख्नुभयो, अनुभव गर्नुभयो, कस्तो ठाउँ रहेछ, कसरी चाहिँ जाँदा रहेछन् भनेर पनि हजुरले एउटा अनुभव चाहिँ अथवा अनुभूति जे भए नि प्रत्यक्ष रूपले पाउनुभयो नि।
देख्नु पर्यो। खै
हर्क साम्पाङमा के पाउनुहुन्छ र उहाँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ डाक्टर साहब?
मान्छे हो के, मान्छेको संसारमा 7 अरब मान्छे छ, 7 अरब मान्छे 7 अरब किसिमका हुन्छन्, हो कि होइन?
हजुर,
कोही पनि मान्छे फरक एउटै किसिमको हुँदैन होइन। सर आफ्नो आफ्नो विशेषता हुन्छन्, आफ्नो आफ्नो गुण अवगुणहरू हुन्छन् होइन।
विशेषता आफ्नो हुन्छ।
ममा जस्तो म बेग्लै छु, तपाईँ बेग्लै हुनुहुन्छ, हर्क साम्पाङ बेग्लै छ, अरू बेग्लै छ होइन।
हजुर,
त्यो कुरा जनताले मूल्याङ्कन गर्ने हो होइन, कति फरक छ भन्ने कुरा है।
तर हर्क साम्पाङ महावीर पुन अलिक फरक छन् भनेर भन्छन् नि त।
भन्नेले भनोस्, जेसुकै भनोस्, म चाहिँ वास्ता गर्दैन।
3 करोड नेपालीमा कसरी हजुरहरू चाहिँ फरक हुनुभयो त?
अब थाहा छैन कसरी फरक भयो, कसरी फरक भयो भन्ने कुरा जनताले हेरेर भन्ने कुरा हो। म यसरी फरक भएँ भनेर आफैले आफैलाई चाहिँ अब म फुलमाला लगाउन चाहिँ म चाहन्न, कसैलाई फुलमाला लगाइदिन पनि चाहन्न, म आफूले आफैलाई फुलमाला लगाउन पनि चाहन्न। देख्नेको कुरा हो, हरेकको आँखाले के देख्छ, मनले के देख्छ, त्यो कुरा चाहिँ हो गर्नुपर्छ मान्छेले। र अब जति भनौँ न, जस्तो उदाहरणको लागि अब कसैले केही गरिरहेछ होइन भनेदेखि त्यो मान्छेलाई उसले भन्ने होइन क्या, हामीले आफूले अरू जनताले भन्ने कुरा हो, को मान्छे कस्तो छ भन्ने कुरा त्यो हो। र म चाहिँ त्यो कसैलाई पनि त्यो भन्न चाहन्न
धरानमा पहिलोचोटि हजुरको
होइन। धरान 40 वर्ष अगाडि आएको थिएँ म यहाँ
40 वर्ष अगाडि।
पहिलोचोटि आउँदाखेरि, आजभन्दा 40 वर्ष अगाडि धरानमा आएको थिएँ। त्यसपछि 2-3 पटक आइयो होला।
40 वर्ष अगाडि र अहिलेको फरक चाहिँ कति पाउनु भएको छ?
धेरै सम्झना त्यति छैन। 40 वर्ष अगाडि धरान चाहिँ सानो बजार हो, कतातिर डुले जस्तो लाग्छ होइन। एक दिन बसेको पनि हो। अब उति बेला कस्तो थियो, धेरै फरक थियो होला।
डाक्टर साहब एउटा कुरा भन्न मिल्छ मिल्दैन, यो अन्य अर्थ पनि लाग्न सक्छ। हजुरलाई पहिलो दिन आउँदाखेरि यही गेटअपमा हामीले देखेका थियौँ होइन?
गेटअप यही हो, जहिले पनि यही हो।
होइन, धेरैले कमेन्ट गरिराखेका छन् होइन, डाक्टर साहबले जहिले त्यही लुगा लाउनु भएको छ, कतै त्यो भित्र सुलसुल सुलसुल कुद्ने पो परिसक्यो कि
परेको छैन, परेको
गरेछ। यो तपाईँको के छ, तपाईँले चाहना राखेरै नफेर्नु भएको हो कि तपाईँ भ्याउँदै नभ्याउने व्यस्त त हुनुहुन्छ नि त हजुर?
होइन। मलाई त म एकदम अल्छी छु, यो कपडा फेरिरहन, त्यो कपडा धोइरहने कुरामा एकदम अल्छी गर्छु होइन। होइन, म जाँगरे मात्रै छैन, अल्छी पनि छु होइन, त्यो भएर हो।
प्रश्न पनि उठ्ला नि त डाक्टर साहब, फेरि अल्छे मान्छेले कसरी आविष्कार चलाउला भन्ने।
उठ्दैन, केही हुँदैन, बानी भइसक्यो। अहिलेदेखि हो र उहिलेदेखिको कुरा हो, बानी भएको कुरा हो, कसैलाई देखाउनको लागि गरेको होइन।
डाक्टर साहब नि धरानमा पार्कै पार्क बन्ने क्रम जारी छ, एउटा ढुङ्गे कला पार्क पनि छ जहाँ तपाईँ लगायत कुलमान घिसिङ, सन्दुक रुइत उहाँहरूको आकृति कुदिरहेको छ। त्यो पार्क पुग्नुभयो तपाईँ?
पुगेको छैन, पुग्नु पनि पर्दैन। गइयो, कुनै चान्स पऱ्यो भने गइएर पऱ्यो भने हेरौँला, नत्र मलाई आफूलाई हेर्नु छैन, आफ्नो अनुहार
हजुर।
सेड्युलमा होला।
आफूले किन हेर्नु
जस्तो
हजुरको त्यहाँनिर
त्यहाँ हजुर त्यहाँ एउटा किताब छ, तपाईँको किताब छ, किताबमा चाहिँ तपाईँको आकृति कुदिरहेको पक्कै पनि तपाईँले सानो सन्दर्भमा त देख्नुभयो होला, हेर्नुभयो होला, तथापि तपाईँ त्यहाँ अहिले पुग्नु भएको छैन।
कुदिएको छ नि त
यसको मतलब अब लगभग लगभग उद्घाटन सत्रतिर चाहिँ जस तपाईँलाई निम्ता आउने होला सायद।
पुगे। उद्घाटनमा अस्ति नै निम्त आइसक्यो, म आउँदैन भनिसकेको छु।
ए
व्यस्तता।
किनभने म कुनै उद्घाटनमा जाँदैन, आफूले पनि उद्घाटन गर्दैन, कसैको उद्घाटनमा पनि जाँदैन।
जस्तै यस्तो चर्चा भइरहेछ नि, जस्तै अब औँलामा गन्न लागेका व्यक्तित्वहरूको आकृति ढुङ्गामा खोपिरहँदाखेरिको अवस्थामा तपाईँले त्यो जानकारी पाउनुभयो भने चाहिँ तपाईँले कसरी लिनुहुन्छ त्यसलाई चाहिँ? एउटा मान सम्मान हो या के हो?
कसरी नै लिँदैन, त्यो मान सम्मान भन्ने लिँदै लिँदैन, मैले पटक्कै लिँदैन मान सम्मान भन्ने कुरा। पहिला पहिला लिन्थ्यो, अब अहिले धेरै भयो, दिक्क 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 लाग्यो।
हजुर, अब अधिक भयो,
अनि धेरै खायो भने चिनी पनि गुलियो अमिलो के अरे तितो हुन्छ भने त धेरै मान सम्मान पायो, त्यही भएर आजभोलि मान सम्मान लिँदैन।
गुलियो तितो हुन्छ। हजुर हजुर,
अब गर्नेलाई गर नगर भन्नु चाहिँ भएन होइन, तर लिन चाहिँ लिँदैन मैले।
होइन, हजुर हजुर। ल केही छ साथीहरूको?
ल हस्,
हस् डाक्टर साहब।
ल ठिक छ, गर्नेले गर्छन् अब।
ल हस्।
दर्शक मित्रहरू, भर्खर हामीले महावीर पुन।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वैज्ञानिक डाक्टर महावीर पुनसँग हामीले केही जिज्ञासाहरू राखेका छौँ र उहाँ चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि सधैँ यसरी तत्पर रहनुहुन्छ। हरेक ठाउँमा धराने जनताले उहाँलाई ठुलोभन्दा ठुलो साथ सहयोग दिइरहेको छ भन्ने कुरो पनि बताइसक्नु भएको छ।